विश्वप्रसिद्ध dancing reality show Dancing with the Stars नेपालमा यो साता उत्कृष्ट 6 प्रतियोगीहरूको प्रतिस्पर्धा हुँदैछ। उनीहरूमध्ये एक जोडीले सोबाट बाहिरिनु पर्नेछ। गत साताको बटम लाइन अनुसार दुई जोडीहरू सबैभन्दा बढी खतरामा छन्। गत साता बाहिरिएको प्रयत्न जोडीसँगै दिवान्शी बैदवार र सिद्धार्थ श्रेष्ठको देवार्थ जोडी तथा ज्योति मगर र लाउरी सिंहको ज्योतिला जोडी बटम लाइनमा परेका थिए। गत साता बटम लाइनमा परेकाले यो हप्ता यो जोडी खतरामा रहेको अनुमान गरिएको छ। त्यस्तै बटम लाइनमा परेका हिसाबले पनि ज्योतिला र देवार्थ खतराको घेरामा छन्। यी दुवै जोडीले दुई दुई पटक बटम लाइनको सामना गरेका छन् भने यी सहभागीहरूको यो हप्ताको नतिजा गत साताको नृत्य तथा गत साताको नतिजामा आधारित नभई यो साताको नृत्य र दर्शक भोटमा आधारित रहने भएकोले यी जोडीहरू सुरक्षित पनि हुन सक्ने अवस्था छ। यो साता यी जोडीहरूले दुईवटा नृत्यबाट प्राप्त गर्ने अङ्क र दर्शक भोटका आधारमा नतिजा सार्वजनिक गरिनेछ। गत साता बटम लाइनमा परेका जोडीहरूमध्ये डान्सिङ विथ the stars नेपालका सबैभन्दा कान्छो जोडी दिवान्शी बैदवार र सिद्धार्थ श्रेष्ठले गत शुक्रबार 23 अङ्क र शनिबार 27 अङ्क प्राप्त गरेका थिए। उनीहरूले नवौं हप्ता सकिँदा जम्मा 261 अङ्क प्राप्त गरेका छन्। स्टेजमा देवार्थ जोडीका नामले परिचित यो जोडीले शुक्रबार लिन्डी हप तथा शनिबार ओपन स्टाइल डान्स गरेका थिए। उनीहरूले चौथो हप्ता र सातौं हप्तामा गरी दुई पटक Performance of the Week award पनि जितेका छन्। उनीहरूले दुई पटक बटम लाइनको सामना गरिसकेका छन्। त्यस्तै गत साता नै बटम लाइनमा परेका डान्सिङ विथ the stars नेपालका चर्चित जोडी गायिका ज्योति मगर र कोरियोग्राफर लाउरे सिंहको जोडीले गत हप्ताको शुक्रबार 25 अङ्क र शनिबार 28 अङ्क प्राप्त गरेका थिए। उनीहरूले नवौं हप्ता सकिँदा जम्मा 261 अङ्क प्राप्त गरेका छन्। ज्योतिला जोडीले शुक्रबार सालसा र शनिबार कलिहप डान्स गरेका थिए। उनीहरूले छैटौं हप्तामा Performance of the Week award जितेका थिए। आठौं हप्तामा पहिलो पटक बटम लाइनको सामना गरेका उनीहरूले आठौं हप्ता र नवौं हप्तामा गरी दुई पटक बटम लाइनको सामना गरिसकेका छन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई यी जोडीहरूमध्ये कुन कुन जोडीहरू उत्कृष्ट 5मा पुग्लान् जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।